यो अनिता कुइटेल पहिले मेरी चेली, अहिले छोरी भएकी छे। छोरीको माया दिएकी छे। यसको कलाकार बन्ने ठुलो रहर, त्यस कारणले मेरो एउटा सानो टेली चलचित्र तातो न छारोमा एउटा लाठीको अभिनय पहिला मौका दिएको, डायलग बोल्न सक्छ कि सक्दिनँ कि भनेर लाठीको रोल दिएको। मलाई यति प्रभाव पारी त्यसले, यति प्रभाव पारी हैन, संवाद छैन त्यसको, त्यो लाठीको त्यो एक्सप्रेसन, त्यो फिलिङ यति राम्रो दिए। अनि मलाई लाग्यो पहिलोचोटि क्यामेरामा पस्दा नै यति राम्रो गर्यो भनेदेखि यसको भविष्य राम्रो छ भन्ठाने। फेरि मेहनती पनि असाध्यै मेहनती, असाध्यै मेहनती। आफ्नो काममा लागेपछि मरिमेट्ने, भोलि नभन्ने, आज गर्ने काम आजै सिद्ध्याउँ भन्ने, यति यति मेहनती मैले कलाकार देखिनँ क्या। अनि त्यसपछि उसले के गर्यो भनेदेखि आफूले अलिअलि जोगाएका यताउति गरेका है पैसाले यसले चाहिँ नि अब भनौँ न पैसा जोगाउनु त घाँस काट्न पर्यो होइन, किफायत गर्नै पर्यो। त्यो चिज गरेर यसले एउटा बाध्यता सिरियल सुरु गरे है। त्यो बाध्यता राम्रो गयो पनि है, राम्रो गयो। मान्छेले बाध्यता सिरियल भनेपछि कतिले थाहा पाए, कतिले हेरे, राम्रो गइरहेको थियो, यताउति भइरहेको थियो। कारणवश, आर्थिक अभावको कारण त्यो रोक्नु पर्यो। त्यो रोकेपछि ऊ धेरै पीडित भई, ए बुवा मेरो रोकियो, ए बुवा मेरो रोकियो, के गर्ने होला भनेर छटपटाउन थाले। अनि मलाई पनि माया लाग्यो, प्रयास गर नि त है, अब म पनि केही हल्का सहयोग गरिदिउँला, तिम्रो पनि यताउति केही जोगाड गरेको छ भनेदेखि झिक है, आइपर्ने कहीँ के भयो भनेदेखि म तिम्रो सपोर्ट गर्छु भनेर अहिले उसले फेरि यो बाध्यता टेली चलचित्र सुरु गर्न लागेछ है। अब मेहनती चाहिँ मैले उसलाई भन्थेँ कामसाम गर, यताउति गर, यो चलचित्रको, यो टेली चलचित्रको चक्करमा किन पर्छ होइन बुवा, म खानै नपाए पनि आधा पेट खाए पनि म चाहिँ यो लाइन छोड्दिनँ। जति कमाए पनि के गर्ने बुवा, मरेर लाँदा केही जाने होइन है, राख्नुपर्ने नाम हो। म मरेर गए पनि मेरो नाम रहोस् भन्ने हिसाब किताबले मैले यो काम गर्न लागेको हुँ भनेर प्रयास गरेर सुरु गरिराखेको थिएँ। अब यसलाई यहाँहरूले हेरेर राम्रो नराम्रो सुझावहरू दिएर यो चलचित्रलाई, यो टेली चलचित्रलाई माया गरिदिनु होला भन्ने मैले आश बोकेको छु होइन। त्यस कारणले यहाँहरूले नै यो टेली चलचित्रलाई माथि पुर्याइदिने हो होइन। यहाँहरूको मायाले नै त्यो माथि उठ्ने हो। यहाँले माया गरिदिनु हो भने यिनीहरूको जति प्रयास गरे पनि मेरो उँभो लाग्दैन। त्यस कारणले यो टेली चलचित्रलाई माया गरिदिनुहोस् भन्ने मेरो यहाँहरूसँग विनम्र अनुरोध छ। हस् त, मेरो एउटा सानो कुरा यो शीघ्र प्रसारण हुँदैछ। छिटोभन्दा छिटो रिलिज हुन्छ। यो रिलिज गर्ने दिन चाहिँ नि शुक्रबार नै हुन्छ। यो शुक्रबार नहोला, अर्को शुक्रबार अवश्य हुन्छ। हस् त, ओम नमः शिवाय।
ओम नमः शिवाय। हाम्रो बाध्यता टेलिसिरियल स्क्रिप्ट राइटर डाइरेक्टर चाहिँ
रामकुमार भाइ।
रामकुमार हुनुहुन्छ। उहाँलाई साथ, हजुरहरूको साथ र सपोर्टको खाँचो छ।
उहाँ पनि अति मेहनती।
नमस्कार, म कलाकार तथा राइटर डाइरेक्टर। हामीले अब छिटै नै हजुरहरूमाझ ल्याउँदैछौँ। हजुरहरूको साथ सपोर्ट र मायाको आभारी छौँ।